उ त्यो झ्यालबाट बल्ल बल्ल निकालेको नत्र त।
खाताको पैसाहरू त्यो पैसा पनि एक पैसै झिक्नु पाएन, सबै खतम, सबै लिएर अब अहिले यस्तो भयो।
नरुनु आमा, नरुनु आमा, अब जे हुनु भइहाल्यो।
नरुनु नरुनु, अब जे हुनु भएको।
धन्यवाद धन्यवाद।
ग्रुपको नाम चाहिँ हेल्पिङ ह्यान्ड भन्ने ग्रुप छ होइन।
त्यहाँ चाहिँ नयाँ लिएको थियो, अनि त्यो चुलो चाहिँ बिग्रेछ भनेर बिगार तुलाउन लाग्यो।
सिलिन्डर चाहिँ
अनि उसले बनायो, यहाँबाट यहाँ लिएर बनायो, अनि उहाँ गएर जाल्यो, उहाँ गएर फेरि भित्र लगेर जोर्यो, जोरिकन त त्यो लाइटरले यसो बाल्दाखेरि त दुङ्गै गएको।
बनाउनु लगाएको त्यो सिलिन्डरको
हाम्रो चाहिँ एउटा ग्रुप छ, हाम्रो ग्रुपको नाम चाहिँ हेल्पिङ ह्यान्ड भन्ने ग्रुप छ होइन।
हजुर
अनि यहाँ चाहिँ हजुरहरूको अस्तिको दिन आगलागी भयो भन्ने कुरा चाहिँ हाम्रो यता बाह्रबिसेकै एकजना हाम्रो प्रहरी विभागको चाहिँ हाम्रो कृष्ण सर भन्ने हुनुहुन्थ्यो कि, उहाँ यहाँ पुग्नु भएको रहेछ।
हजुर हजुर, हिजो बिहान आइपुग्यो।
अनि यहाँ पुगेर यहाँ पुग्नु भएपछि उहाँले तपाईँको यो आगलागी भएको घटनाको सबै भिडियोहरू फोटोहरू चाहिँ उहाँले सङ्कलन गरेर ल्याउनु भएको रहेछ। अनि हामीलाई हाम्रो यस्तो ग्रुप छ भन्ने कुरा उहाँलाई पनि थाहा थियो। अनि उहाँले हामीलाई पठाउनु भयो। अनि पठाइसकेपछि चाहिँ हामीले अब हामी अब तत्कालै हिजै आउन लाग्थ्यो।
हिजो फोन गर्नुभएको थियो, अब हामीले त चिन्दैन।
अब हामी अब सबै अब संस्थामा काम गर्ने कर्मचारीहरू छौँ। अब भनेको घरि ठ्याक्कै हिजो हामी अब अफिसबाट निस्किन नसकेर चाहिँ आज बिहानै अब निस्क्यौँ भनेर हामी बिहानै आयौँ।
हजुर
अब हजुरको यहाँ भएको समस्याहरू जस्तै अब तपाईँको अब एकदम अब जलिसके सबै नष्ट भएको भन्ने कुरा सुनेपछि तपाईँलाई अब चाहिने अब मेन भनेको त हामीलाई पहिलो कुरा भनेको त खानेकुरा हो होइन।
हजुर
खानेकुरा चाहिँ एकदमै अत्यावश्यक छ भन्ने थाहा पाएपछि हामीले यी हजुरलाई चामलहरूदेखि लिएर दाल चिनी तपाईँलाई अहिले आवश्यक पर्ने खानेकुराहरू बिस्कुट चाउचाउहरू सबै लिएर आएको छौँ। त्यही सँगसँगै तपाईँको अब यहाँ ग्यासको सिलिन्डर चाहिँ छ अरे। सिलिन्डर भएपछि हाम्रो यो ग्यास चुलो चाहिँ यहाँ छैन भने ग्यास चुलो सबै जलेको भनेपछि ग्यास चुलो पनि हामीले ल्याइदिएछौँ। त्यसैसँगै हामीले तपाईँलाई यहाँ डसना अनि ओढ्ने ओछ्याउनेहरू पनि सबै ल्याइदिएछौँ।
हजुर,
अब यता बाबु पनि बस्नुहुने रहेछ तपाईँसँग होइन।
यहीसँगै
अब बाबुको चाहिँ के छ अरे बाबु, कुन स्कुल रे तिमी?
सुनकोसी
सुनकोसी। तिम्रो पनि सबै लुगाहरू सबै जल्यो नि त,
सबै चल्यो।
सबै यति मात्रै हो,
किताबहरू पनि जल्यो।
अब त्यो
ठिक छ।
केही छैन।
युगो
अब बाबुको लागि पनि अब हामी अब बाबुलाई यता बाह्रबिसेमा पठाइदिनुहोस्, हामी कन्ट्याक्ट गरेर उहाँलाई उहाँको त्यो के भन्छ ड्रेस सेट पनि हामी सिलाइदिन्छौँ र किताब पनि हामी उहाँलाई उपलब्ध गराइदिन्छौँ।
उपलब्ध गराइदिन्छ।
सहयोगी हातहरू भनेर हामीले धेरै ठाउँ सहयोग, नयाँ बस्ती भन्ने ठाउँमा पनि आगलागी भएको थियो, सायद हजुरले सुन्नुभयो होला, त्यहाँ पनि हामीले सहयोग गऱ्यौँ। यहाँ हजुरको यो 3 नम्बर पर्छ यहाँ बालुवा खाने कि के भन्ने, त्यहाँ पनि हजुर जस्तै अब हजुरहरू जस्तै त्यहाँ एकदम विपन्न परिवार रहेछ, हामीले त्यहाँ पनि सहयोग गऱ्यौँ। यता तपाईँको घुमथाङमा, तपाईँको यता भोटेकोशी गाउँपालिकामा गाँठीमा पनि अस्ति यहाँ डाँडा कटेरी कहाँ आगलागी सुन्नुभएको थियो, त्यहाँ पनि हामीले यस्तै उहाँलाई खानेकुराहरू सबै हामीले खानेकुरा लाउने कुराहरू लगेर सहयोग गरेको छौँ। हामीले यहाँ पनि हजुरको यो दुःखमा चाहिँ अब केही हजुरलाई केही सहयोग होस् भनेर हामीले सबै हाम्रो ग्रुपको सदस्यहरूबाट अब सक्ने सहयोग चाहिँ हामीले हजुरलाई ल्याएर दिएका छौँ। यहाँमा हाम्रो ग्रुपको उद्देश्य भनेको चाहिँ काहीँ यस्तै आपतकालीन घटनाहरू घट्यो भने हामीले केही सहयोग गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले स्थापना गरेको ग्रुप हो। हामीले यसरी सहयोग लिएर आएको छौँ। यो सबै हजुरलाई यहीँ छ।
संस्थाहरूले मलाई केही नभएको बेलामा ल्याइदिएछ, लाउनु खानु सबै ल्याएछ। म अहिले यस्तो भयो। धन्यवाद।